छ नेपाल, के छ नेपाल भन्दैछु यतिखेर म प्रज्वल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो रहेको छ ललितपुर पुल्चोक अवस्थित। I can almost hear you, Aksheshwar महाविहारको डाँडामा। वेल, not exactly Aksheshwar महाविहारको डाँडामा, दानागिरीको डाँडामा, अक्षेश्वर महाविहार अगाडि। कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई आज प्राविधिक रूपमा सहयोग गरिदिन्छ who else but DJ Laxmi Pokharel, all the way from Lakhanpur Jhapa, the non डुबान क्षेत्र। तर आज यस्तो हेर्दाखेरि चाहिँ पानीले केही गर्ला जस्तो लागिरहेछ। वेल एनिवे, कार्यक्रम के छ नेपाल बुधबारको बसाइको समय सुरु भइसकेको छ। अनि एयर वेभ्स रेडियो कान्तिपुर, रेडियो राष्ट्रको अधिकांश क्षेत्रमा 96.1 पोखरा, धनगढी र नेपालगञ्जमा 101.8 अनि विश्वका विभिन्न कुनामा radiokantipur.com अनि KMG apps मार्फत तपाईँहरूका कान कानमा आइरहेका छौँ। र हुन त अहिले यो वसन्त ऋतुको बेला हो, तर वसन्त ऋतु चाहिँ त्यति साह्रो एकदम झम्किरहेको जस्तो लागेको छैन। कता कता हुन्छ नि यस्तो प्रिपोन भएर यो मनसुन चाहिँ आउला जस्तो लागिरहेको छ। लक्ष्मीजी, वाट चाहिँ नन डुबान क्षेत्रलाई चाहिँ कल गरेको जस्तो लागेको छ। तर केही नै भए पनि यहाँ चाहिँ हुन्छ नि कता कतातिर चाहिँ मलाई लागिरहेको छ अर्कैतिरको ऋतु चाहिँ आइपुगेको जस्तो भयो। We'll talk about that. र आज बुधबारको बसाइ रमाइलो हुने जस्तो लागेको छ। म देखिरहेको छु आज यहाँ हामीहरूको अल the way from Bhendetar को आएको छन्, not you, Prem Khadka आएका छन् आज। सी होइन, पुरा दुईतिर टेकेको ठाउँ छोडेर आएका छन्, धनकुटा र सुनसरी होइन त। तिनवटा खुट्टा त हामीहरूको धनकुटामा छ, एउटा खुट्टा चाहिँ सुनसरीमा। कि कसो? Yes, that was a cool place. नामजेदेखि आइपुगेका छन्। आज दुईजना प्राविधिकहरू एकदम कडा बसेको हुनाले तपाईँले आजको यो रेडियो कान्तिपुरमा आइरहेको आवाज चाहिँ अलिक धेरै क्लियर सुन्नुहुन्छ जस्तो लागेको छ मलाई, अलिक झम्किरहेको छ होला। एनिवे, आज 3 बजीसम्म साथ रहनेछ कार्यक्रम के छ नेपाल बुधबारको बसाइ। र सदा चाहिँ the गफ डेस्टिनेसन अफ the nation आउनुहोस्, गफ छुटौँ। फोन गर्न सक्नुहुनेछ 5541906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर फेसबुक पेजमा पनि तपाईँहरूको मेसेजहरू अफकोर्स लिनेछु, केही बेरपछि अपडेट गर्नेछु म। र गफ गरौँ, गीत सुनौँ सुनाउँ। र गीतको सन्दर्भमा भन्दाखेरि आज पनि टोटल नेपाली म्युजिकल मेन्युको साथमा म उपस्थित भइसकेको छु। आज अलिकति डिफरेन्ट हुन्छ होला चोइसेस, किन भन्दाखेरि well, new year, new beginning and new taste, why not, we'll go for the rock numbers in a way. तर छ्यास लाएर प्रतिभाले एउटा दुइटा चाहिँ प्यापु पनि छिराइदिएको छ, केही छैन, we'll listen to that, never mind, okay. र फोन गर्न सक्नुहुनेछ 5541906 हाम्रो टेलिफोन नम्बर। र गफ गाफ गरौँ। हालखबरको कुरा गर्नु पर्दाखेरि त उही हो, अब धुलो मान्डु is धुलो मान्डु लाइक एभर। अलिकति पानी पऱ्यो भनेदेखि धुलो बस्छ कि जस्तो लागेको छ। अब बिदाको कुरा त एकदम झम्कि नै राखेको छ, बिदा will enjoy that, never mind. अझ वान ड्यु क्रेडिटमै छ अझ। अनि अर्को चाहिँ अझ हुन्छ नि विदेश भ्रमण जाँदाखेरि आएपछि अनि आराम गर्दाखेरिको पनि पाएदेखि हुन्थ्यो। That would be so wonderful. Let's stop complaining and enjoy the holidays, किनभने 366 दिन बिदा हुने देश हो यो। झन्डै झन्डै 2-3 वर्षमा त हुन्छ होला है लक्ष्मीजी। DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa is ready. र अहिले भनेदेखि समय भएको छ आजको म्युजिकल मेन्युतर्फ लाग्ने। Okay, DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa, the non डुबान क्षेत्र। Let's roll it. Alright, thank you very much. यो त थियो आजको लागि भन्न तपाईँको लागि तयार पारिएको म्युजिकल मेन्यु। अब आफूलाई मन परेको एउटा गीत रोज्नुहोस्, आफूलाई मन परेको महानुभावहरूको नाम मनन गर्नुहोस् अनि फोन गर्नुहोस्। तर धेरै लामो सूची चाहिँ प्लिज मनन नगर्नुहोस्, किनभने हामी 4-5 जनालाई मात्र दिन्छौँ तपाईँहरूलाई डेडिकेट गर्ने चान्स। र फेसबुक पेजमा पनि तपाईँले डेडिकेसनको लिस्ट पठाउँदाखेरि प्लिज त्यो डेडिकेसनको लिस्ट भने छोटै राखिदिनुहोस्, महाकाव्यहरू लिस्ट नपठाइदिनु होला। Thank you very much. Okay, right, अहिलेको लागि पनि कार्यक्रम के छ नेपाल बुधबारको विषयमा समय भएको छ फर्स्ट कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पनि तपाईँहरूको टेलिफोन कल लिने नै छौँ। 5541906 हाम्रो telephone number. Stay tune to Radio Kantipur, radio राष्ट्रको। All right, thank you, thank you very much, Lakshmi Pokharel, DJ Lakshmi Pokharel to be exact, all the way from Lakhanpur, Jhapa, the non-Duban क्षेत्र। र आज भनेदेखि यहाँ रेडियो कान्तिपुरको स्टुडियोमा केही झम्किरहेको छ। म त एकैछिन अल्मलिरहेको छु, छुर्पी खाउँ कि खट्टु खाउँ कि हुन्छ नि। अब यहाँ अहिले चक्लेटहरू आउँछ, के खाउँ कि भइरहेको छ। अनि जहाँसम्म लाग्छ मलाई यहाँ धनकुटाको बिस्कुट पनि आयो जस्तो लाग्छ। तर बाई the way हामीहरूको प्रेमले चाहिँ लिएर आएको होइन, होइन, प्रेमले चाहिँ त्यहाँको हामीहरूको नामजेको टावरको फोटो खिचेर लिएर आइदिनु भएको छ। अनि त्यो हेरेर हामीहरू एकदम खुसी मानिरहेको छौँ। वेल एनिवे, जहाँसम्म लाग्छ आज कता कता यो हुन्छ नि भेडेटार हो कि खसीटार हो कि कतातिरको चाहिँ वेदर यतातिर आइपुगिरहेको जस्तो लागिरहेको छ, धुम्म धुम्म भइरहेको छ। We'll talk about it. आज स्टुडियोमा चाहिँ आज अतिथिहरू आउनु भएको छ, प्रेमजी हुनुहुन्छ, त्यस्तै गरेर म देख्दैछु यहाँ माउ दिदीलाई देख्दैछु, रोजु दिदी, त्यस्तै गरेर शीतल, अनि यस जुनु पनि हुनुहुन्छ, अनि Who else but the Bhendetar queen herself, Ritu Subba. आज एकैछिन कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा आएर हेलो सुन्नेवाला छौँ। Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ, the गफ destination of the nation and party here. छुर्पी, चक्लेट, खट्टु अनि अरूहरू पनि आउँदैछ बिस्तारो। र तपाईँ हामीलाई जोइन गर्न सक्नुहुनेछ 5541906 हाम्रो टेलिफोन नम्बर। फेसबुक पेजमा पनि मैले के छ खबर पोस्टिसकेको छु र तपाईँहरूले कमेन्ट न सक्नुहुनेछ। र प्लिज छोटो मिठो राखिदिनुहोस् डेडिकेसनको लिस्ट पनि। अलराइटी, ओके, अहिलेको लागि भनेदेखि आजको फर्स्ट टेलिफोन कलतर्फ लागौँ। को हुनुहुन्छ, कहाँदेखि? Hello, hello.
यस, उहाँ हुनुहुन्थ्यो dial tone all the way from NTC होला है। Will try again. को हुनुहुन्छ अर्को हाम्रो साथी? Hello. Yes, hello once again. Something wrong. Laxmiji, तपाईँ त्यहाँ पछाडिपट्टि जानुपर्छ जस्तो लागेको छ, किन भन्दाखेरि मैले सङ्केत भेटिसकेको छु। जब मेरो आवाज मेरै कानमा पुँ गर्न थाल्छ त्यसो something wrong brother. DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa, the non डुबान क्षेत्र। Once again, hello hello. Laxmiji is confused. अब अलिकति टाउको नभए कुखुरा जस्तो भटभटाइदिनु न प्लिज।
हेलो
यस, हजुर, हेलो, हजुर भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म राजेन्द्र बोगटी हो, हिलेदेखि।
राजेन्द्र बोगटी, कहाँदेखि भन्नुभयो?
हिलेदेखि हो।
हिलेदेखि।
हजुर उदय, नमस्कार दाइ, नमस्कार।
आइछौ, नमस्कार नमस्कार राजेन्द्रजी, आज के हो पुरा धनकुटा जिल्लाले झम्काउला जस्तो लागेको छ कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई। अनि के छ खबर?
हजुर, मेरो फोन पनि त्यसरी नै लाग्यो दाइ, एकदम खुसी लागिरहेछ। फर्स्ट टाइम गर्दैछु के छ नेपालमा।
हो, मैले तपाईँको यो नाम रजिस्टर गरेको थिएन मेरो टाउकोमा, बल्ल मैले फर्स्टचोटि सुन्दैछु एटलिस्ट कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा। स्वागत छ तपाईँलाई,
Thank you दाइ, thank you. तपाईँहरूलाई पनि स्वागत छ। कान्तिपुर होल एफएमलाई एकदम मेरो तर्फबाट एकदम खुसी लागिरहेछ आज, सम्झेको छु, सम्झना।
सम्झना छ तपाईँको होइन? Thank you, धेरै धेरै धन्यवाद छ। अनि हिलेतिर के छ खबर सर?
हिलेतिर धुम्म परेको छ दाइ, यता अब धेरै धुम्म परेको छ आज, जाडो जाडो छ। हिजो त निकै गर्मी थियो।
हाइट्स केही छैन सर, यता पनि सेम उस्तै छ, यतातिर पनि धुमधुम परिरहेको छ आज, खै कुनै किन हो थाहा छैन। हजुर,
बिहानको प्रोग्राम पनि सुनेको थिएँ दाइको मैले।
Thank you thank you, धेरै धेरै धन्यवाद छ। अनि तपाईँ के गर्नुहुन्छ राजेन्द्रजी?
म त काम गर्छु दाइ, यस्तै अब सुजको काम गर्छु, पसल छ मेरो।
आइज जुत्ताको काम गर्नुहुन्छ?
हजुर हजुर दाइ, हजुर
गुड। आफ्नै डिजाइन गरेर बनाउनुहुन्छ कि के गर्नुहुन्छ सर?
हजुर दाइ, आफ्नै डिजाइन पनि गर्छु, अब आफै बनाउँछु पनि, बेच्छु पनि, अब यस्तो होलसेलमा ल्याएर पनि।
गजब गजब। अनि तपाईँहरूको चाहिँ आएर कस्टमरले डिजाइन दिन्छन् कि आफ्नै डिजाइन बनाउनुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
दाइ कस्टमरले डिजाइन पनि दिन्छन्, आफै पनि डिजाइन पनि गर्छु, फेसबुकबाट डाउनलोड गरेर पनि हेऱ्यो।
आइज प्रविधिको पूर्ण उपयोग भइरहेछ होइन त?
हो नि दाइ, हो नि
अनि केटाहरूको पनि बनाउनुहुन्छ, केटीहरूको पनि बनाउनुहुन्छ कि एक थरीको मात्र बनाउनुहुन्छ कि के छ?
दाइ। म अब अहिले चाहिँ लेडिज चाहिँ गरेकै छैन, जेन्ट्सहरूको चाहिँ सबै अब डिजाइनहरू आफै गरेर आफै बनाइन्छ अहिले चाहिँ लेडिजहरूको चाहिँ।
अनि सर लेडिजको चाहिँ किन नगर्नु भएको? हिल हाल्न गाह्रो हुने भएर हो।
होइन होइन, त्यस्तो होइन कि अब यस्तो कि अब दुइटै काम गर्दाखेरि अहिले भर्खर नयाँ सुरुवात गरेको मैले हिलेमा, अनि त्यही भएर दुइटै काम गर्दाखेरि अलिक टेन्सन हुन्छ भनेर अलिकति अब बिस्तारै बिस्तारै चाहिँ गर्नु पर्ला भन्ने सोच चाहिँ बनाएको छु दाइ।
बुद्धिमान गङ्गटो, दुईटा डुङ्गामा एकैचोटि खुट्टा हाल्नु हुँदैन नि त होइन ब्रदर?
हो नि दाइ, हो नि। तपाईँदेखि एकदम खुसी लाग्छ मलाई धेरै। ए कान्तिपुर एफएमको बिहानदेखि म बेलुकैसम्म सुन्छु दाइ।
Thank you.
यो कारखानामै काम गर्दै सुन्दै काम गर्दै तपाईँलाई फोन गर्न धेरै नै धेरै नै एकदम धेरै नै ट्राई गर्छु, तर पनि लाग्दा आज चाहिँ कहाँबाट अरूको फोन कट भएर मेरो ठ्याक्कै लागेछ त्यही बेला क्या।
त्यही भनेको कहिलेकाहीँ अर्काको दुर्भाग्य आफ्नो लागि बम्पर उपहार चिट्ठा हुन्छ क्या सर, यो चाहिँ जहिले पनि याद राख्नुहोस् होइन त?
हो दाइ, हो नि दाइ, हो नि।
हो नि हो, हो नि हो सर।
हिलेतिर आउनुहुन्छ भनेदेखि अब तुम्बा चोक त हाम्रो थाहा छँदैछ दाइलाई होइन?
सर अहिले भर्खरै यहाँनिर कुरा हुँदै थियो कि तपाईँको हुन्छ नि अल the way from Bhedetar होइन, पुरा माइक्रोस्कोपमा राखेर त्यसको सूक्ष्म तपाईँको हुन्छ नि एकदम अध्ययन भइरहेको छ।
हजुर हजुर भेटेता।
अब एउटा चाहिँ रहर चाहिँ के छ भने साँच्चीकै त्यो तपाईँहरूको चोकमै भएको भाँडो छ नि, त्यो भाँडोमा 1.5 इन्चीको पाइप राखेर दिनु पर्ला जस्तो लागेको छ।
हजुर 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 दाइ,
त्यसो गरे कसो होला
एकदम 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 राम्रो हुन्छ दाइ।
है? तर
आउनु हिलेतिर यसो कहिले आइहाल्नु भयो भने अब ठ्याक्क भेट पनि गर्नु मन लाग्यो त्यो दाइसँग।
स्योर
काठमाडौँतिर यदि आयो भने त म भेट गरि नै हाल्थेँ, हिलेतिर नै आउनुभयो भने त भेट गरौँ न।
स्योर स्योर तपाईँ स्योर स्योर राजेन्द्रजी, तपाईँ काठमाडौँ आउँदाखेरि आउनुहोस् होइन। अब बुधबारको दिन तपाईँलाई जहिले पनि स्वागत छ, रेडियो कान्तिपुरमा आउनुहोस्। अरू केही नभए पनि दुर्गा दाईको चिया खाउँला होइन, बसेर गफ गरौँला, के नै जान्छ र सर होइन र?
हो नि, हुन्छ हुन्छ नि दाइ, हुन्छ नि।
गजब गजब, लु खुसी लाग्यो मलाई जे होस् तपाईँले फोन गर्नुभयो है। ल भन्नुहोस् सर, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त म?
आज म यो सुन साइली साइली भन्ने गाना सुन्नु मन लागेको छ दाइ।
साइली साइलीवाला होइन त सर?
40 कटेपछि चाहिँ रमाउला भन्ने छ नि त दाइ, एकदम खुसी लाग्छ यो गाना सुन्नु।
त्यो पनि म कन्फ्युज हुन्छु बेला बेलामा, त्यो हड्डी खिसकेपछि के रमाउनु होला जस्तो लागिरहेछ हौ मलाई।
होइन
उही छोराछोरीको बिहामा नाचे मात्र हो सर
अब त्यो पनि हो दाइ, हो नि दाइ,
है, केही छैन। त्यसको पार्ट 2 आउँछ नि, साइली साइली तिमीलाई आइफोन ल्याइदिउँ कि साइली, स्यामसङ ल्याइदिउँ कि साइलीवाला पनि आउँदैछ
हो नि दाइ, हो नि, हो नि, हो नि, हो नि दाइ, हो नि।
है। ल राइट, ल हुल्का हुल पाँचजनालाई ड्याङ्की ड्याङ सुनाइदिइहालौँ राजेन्द्रजी।
फर्स्टमा म तपाईँलाई नै सम्झिन्छु अनि मलाई चिन्नुहुने अब सबै अब कान्तिपुर एफएमलाई माया गर्नुहुने, मलाई भोजपुरी फुटवेयर भन्नेलाई चिन्ने, राजेन्द्र बोगटीलाई चिन्ने जति सबलाई सम्पूर्णलाई सुनाउँछु दाइ।
Thank you, thank you very much, धेरै धेरै धन्यवाद छ। अल the way from हिले उहाँ हुनुहुन्थ्यो राजेन्द्र बोगटीजी र उहाँले रोज्नुभएछ कुन गीत त भन्दा साइली, अफकोर्स एकदम नै हिट नम्बर छ। अहिलेको लागि कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा इन्जोय this. Alright, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves Radio Kantipur, radio राष्ट्रको। र यो कमर्सियल ब्रेकको दौरानमा हामीले गऱ्यौँ के भन्दाखेरि प्लान बनाएर छौँ हामीहरू पुरा हुन्छ नि यहाँ भोलिको दिन कसरी झम्किने भन्ने प्लान भन्दैछ यहाँनिर। Well anyway, the show must go on. आउनुहोस्, कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा फोन गर्न सक्नुहुन्छ 55 41 906 हाम्रो टेलिफोन नम्बर। साथै फेसबुक पेजमा पनि केही मेसेजहरू आएछन्, केही बेरपछि म तपाईँहरूको मेसेज लिनेछु ऱ्यान्डमली। र प्लिज यहाँ हुन्छ के भन्दाखेरि यो मेसेजहरू कहिलेकाहीँ लुक्छ र तपाईँहरूले मेसेज पठाउनुहुन्छ थाहा छ, र मेरो काम कर्तव्य के हो भन्दाखेरि तपाईँहरूको जति सक्यो धेरै मेसेजहरू समेट्ने हो। तर कहिलेकाहीँ मेसेजहरू चाहिँ समेट्न नभ्याउँदाखेरि छुटपुट हुँदाखेरि चाहिँ प्लिज पिरिक्क भएर नरिसाइदिनु होला, त्यो चाहिँ मेरो विनम्र अनुरोध छ है। Thank you very much. Alright, DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa, non डुबान क्षेत्र पासिरहन को हुनुहुन्छ अर्का साथी? हेलो, नमस्कार भाइ, नमस्कार।
नमस्ते दाइ।
हजुर, को बोल्दै हुनुहुन्छ?
हजुर, म नारायणटारदेखि वरुण चञ्चल।
आएछ वरुण चञ्चलेको फोन आएछ। है भर्खर तपाईँले फोन गर्दाखेरि तपाईँको फोन आउने बित्तिकै म पुरा डान्स गर्दै उठ्छु नि, अब चञ्चल हुनु परिहाल्यो नि त होइन ब्रो?
ओके दाइ।
हो नि, यहाँ पुरा पुरा यहाँ डान्स चल्दैछ होइन। अनि त्यहाँ हामीहरूको माउ दिदी रोजु दिदीले हाम्रो भिडियो पनि खिच्नु भएको छ, तपाईँले हेर्न पनि पाउनुहुन्छ होला।
हजुर, ए हुन्छ, म हेर्छु।
तपाईँसँग कुरा गर्दै हो नि, हो नि,
अब रुचीसँग म साथी छु होइन, म हेर्छु नि।
स्योर स्योर, यहाँ पुरा अहिले पनि म एकदम डान्स गर्दै तपाईँसँग कुरा गर्दैछु वरुणजी, I just can't help it हुन्छ नि तपाईँको फोन आउने हो।
हजुर, तर म शीतल दिदीसँग चाहिँ रिसाएको छु क्या।
ए शीतलजीसँग रिसाउनु भएको छ, अरू कोसँग रिसाउनु भएको छ? ऋतुजी पनि हुनुहुन्छ बाहिरपट्टि होइन, अरू उहाँसँग छैन?
ऋतु दिदीसँग त म रिसाएको छैन होइन, तर शीतल दिदीसँग चाहिँ म रिसाएको छु।
हजुर हजुर, ए ओके, अलराइट, गुड। रिसाउनुपर्छ कहिले काहीँ, रिसाउनु भनेको आफ्नै मान्छेहरूसँग छ, अरूसँग होइन।
हजुर हजुर,
जबसम्म रिस हुन्छ त्यो बेलासम्म माया मोह हुन्छ अरे क्या वरुणजी,
त्यही हो नि दाइ। अब जहाँ रिस त्यहाँ माया हुन्छ अरे होइन, त्यही भएर शीतल दिदीसँग चाहिँ रिसाएको छु क्या।
हो नि। ल शीतलजीले त्यहाँनिर सुन्दै हुनुहुन्छ होइन, अब खासै कान समातेर सरी चाहिँ भनिहालेको छैनन् उनले होइन, भन्नेवाला पनि छैन अरे।
जे हाँस्दै हुनुहुन्छ होला सायदै।
अँ हाँस्दै हुनुहुन्छ मरिमरि त्यहाँ बेन्चबाट ढल्नुभयो भर्खरै। वरुण चञ्चलले मसँग रिसाएर गर्दै हो। अनि नयाँ नौलो के हुँदैछ त?
हाँस्नुहुन्छ, मलाई थाहा छ। नयाँ नौलो खासै त्यस्तो केही नै भएको छैन दाइ, सबै समग्रमा सबै ठिकै छ, राम्रै छ भन्नुपर्छ होइन।
गुड।
म नि जे शीतल दिदीहरूसँग मेरो नि रेडियो कान्तिपुर जाने प्लान चाहिँ हो। मलाई शीतल दिदीले पहिला भन्नुभएको थियो होइन, तर जाने बेला चाहिँ मलाई नभनी जानु हो क्या।
त्यही भएर रिस उठेको हो।
हो नि।
ओहो केही छैन ब्रो, नेक्स्ट टाइम है, नेक्स्ट टाइम।
हुन्छ दाइ, हुन्छ।
यही नारायणटारमा हुनुहुन्छ, त्यति आउनु जानुको लागि दुःख छैन होइन। तर आज मलाई जहाँसम्म लाग्छ हुन्छ नि, हाम्रो भेडेटार क्विन ऋतु सुब्बालाई चाहिँ उहाँहरूले विशेष ट्रिट दिँदै हुनुहुन्छ जस्तो लाग्छ, काठमाडौँको चप्पा चप्पा घुमाउँदै हुनुहुन्छ है।
छैन छैन, होला सायद।
त्यही भएर यहाँनिर आज चाहिँ उहाँहरू टुर गाइड भइराख्नु भएको छ क्या, त्यही भएर छुट्नुभयो होला।
शीतल दिदी चाहिँ हो त्यस्तो।
अल लेडिज ग्याङ छ क्या आज, नो लेडाज इन्क्लुडेड ब्रो।
को कोमा आउनु भएको छ? हाम्रो रुजु दी अनि शीतल दी अनि जुनु पनि आउनु भएको छ
हजुर उहाँ पनि आउनु भएको छ।
अनि
अनि त्यस्तै गरेर हाम्रो अब ऋतु सुब्बा पनि हुनुहुन्छ होइन।
हजुर।
अनि बोनसमा चाहिँ हाम्रो प्रेमजी हुनुहुन्छ।
ए ल, उहाँहरू सबैजनालाई नमस्कार है मेरो।
ओ उहाँहरू सबैले एकैचोटि खुट्टा ठोकेर छड्के सलाम फर्काउनु भयो तपाईँलाई। हो साँच्ची हो।
हस् हुन्छ।
अनि अरू सब ठिकठाक छ होइन त वरुणजी?
अरू त दाइ समग्रमा सबै ठिकै छ, राम्रै छ होइन।
गुड,
अब त्यसो सुनाउन लायक भयो भने त म हजुरलाई अब एकदम सेयर गरिहाल्छु होइन।
स्योर। के गरी चाहिँ फोन लागेन भने मेसेज गरिदिनु होला
अब त्यो त एकदम छँदैछ नि दाइ हाम्रो।
है।
हजुर,
चेयर्स ब्रो। ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त अहिलेको लागि?
मलाई तपाईँको रोजाइमा एउटा बजाइदिनु न।
राइट, अहिलेको लागि numero uno, number one on the list को छ भन्दाखेरि आज हामीहरूसँग सबिन राई अफकोर्स है।
ए हुन्छ हुन्छ हुन्छ।
सबिन राईको बसौँ कि जाउँ बोलको यो गीत छ अहिलेको लागि। ल हुल्का हुल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ ब्रो।
अब पाँचजना भन्दा विशेष गरी बोनसमा अब हजुर है, अनि प्राविधिक मित्र अनि एफएम इन्टायर टिम अनि त्यसरी त्यहाँ आउनुहुने सबैजनालाई मैले एकदम मिस गरिरहेको छु भन्न चाहन्छु।
ओके, भनेपछि चारजना त त्यहीँनिर गइसक्यो। Thank you very much, तपाईँको कोटा सिद्धे सर।
होइन, यहाँ सुन्नु न,
अब यहाँ आएको चारजना छन् अनि पाँचजनाले सुनाउनु पाउने भनेको।
अब दुईजना, ल अब दुईजना सम्झिन्छु, दुईजना सम्झिन्छु क्या,
हेलो हेलो, फेरि तपाईँलाई म ब्याक टु नर्सरी पठाइदिन्छु सर, 1 2 3 4 गर्नलाई।
होइन दुईजना सम्झिन्छु ल।
हजुर,
हाम्रो सुरज बरालको जन्मदिन आउँदैछ, उहाँलाई एडभान्स ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि प्रकाश लुइटेल सुसेली आज यात्रामा हुनुहुन्छ, उहाँलाई शुभ यात्रा लगायत सबैलाई मैले मिस गरिरहेको छु भन्दै छुट्टिन्छु ल।
Thank you, धेरै धेरै धन्यवाद सर।
bye.
राइट, अहिलेको लागि भनेदेखि Sabin Rai on the menu, कार्यक्रम के छ नेपाल बुधबारको बसाइमा। Enjoy this.
राइटी, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ र अहिलेको लागि म यहाँ फेसबुकको कमेन्ट्सहरूतर्फ लाग्न चाहन्छु र फर्स्टमा मेरो आँखा परेको छ विनोद श्रेष्ठज्यूको मेसेजमा, boss all the way from Bhaktapur. Vinod Shrestha writes, hello Ritu, Roju, Sheetal Jun and boss, very good afternoon. Well, आज मलाई मनपर्ने गीत नि छ, प्रतिमालाई नै thanks मिल्छ भने मङ्की टेम्पलको सुन्नु पर्ला अनि सुनाउनुभन्दा सबै नेपालीलाई है have a wonderful day ahead all of you guys हुनुहुन्छ। Thank you very much. Baba Samba Ambe writes, hello Prajwal, good afternoon, नमस्ते, के छ हल्ली चल्ली सन्चै हुनुहुन्छ साथै प्राविधिकमा बस्नुहुने मित्रमा पनि सेवाहरू। म चोलुङ मिडिया ग्रुपको दोस्त सानो बाबु साम्बा हाम्फे, 5 रानी गाउँ घर हाल हुनुहुन्छ उहाँ साउदी अरेबियामा। र अब बज्ने गीत हजुर र कान्तिपुर एफएम परिवारलाई अनि के छ नेपाल सुनेर बस्नुहुने सम्पूर्ण मिडिया प्रेमी साथीहरूलाई सुनाउँदै भन्दै हजुरलाई भने बाई बाई भन्नुहुन्छ। एन्ड जुना साङपाङ राई लेख्नुहुन्छ, hi Prajwal, good afternoon, how are you from Man Bhawan? Well, I'm good, thank you Juna, and you must be good as well. And Indira Khapangi right, सम्पूर्ण साथीहरूलाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु भन्नुहुन्छ। And Shilbahadur Rai writes, miss you all FB friends, Gauradaha झापाबाट। र त्यस्तै गरेर याम्फू कला राई लेख्नुहुन्छ, अल मिस you भनेर। Okay, we will be refreshing the page केही बेरपछि। अहिलेको लागि भनेदेखि टेलिफोन कलतर्फ लागौँ। सुनौ, को हुनुहुन्छ, कहाँदेखि? हेलो
हेलो दाइ,
हेलो, नमस्कार,
नमस्कार। नमस्कार दाइ,
भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म भोजपुरबाट सकुन राई।
भोजपुरबाट।
हजुर,
तपाईँको अगाडिको नाम चाहिँ छ्यासै सुनिनँ हौ मैले।
सकुन राई।
सतुन राई।
हजुर
सतुन राईजी, स्वागत छ तपाईँलाई। जहाँसम्म लाग्छ मेरो तपाईँसँग पहिलोचोटि कुराकानी हुँदैछ।
हजुर, एकदम फर्स्ट टाइम हो दाइ।
ग्रेट। अनि भोजपुरको कुन ठाउँबाट हो तपाईँ?
भोजपुरको चौकी डाँडा हो।
सुर्की डाँडा,
चौकी डाँडा।
चौकी डाँडा।
हजुर,
के छ हौ चौकी डाँडातिरको खबर?
एकदम सबै ठिकै छ भन्नु पर्ला।
अनि तपाईँ के गर्नुहुन्छ सतुनजी?
हल्का ध्यान हो।
हल्का अध्ययन।
हजुर,
अनि त्यो भारी अध्ययन चाहिँ किन गर्नु हुँदैन त सतुनजी तपाईँ?
अब के भन्नु र खै।
भन्नुहोस् न प्लिज।
हजुर,
भारी अध्ययन पनि गर्नुहोला ल। के पढ्दै हुनुहुन्छ तपाईँ, कतिमा?
12मा।
12मा।
हजुर,
गुड गुड। अनि अहिले छुट्टी त छैन नि?
इक्जाम आउन लागेछ।
पुरा घुँडा धसेर पढिराखिया छ त कि अहिले त्यहाँ ड्याड ममले सुनेर ऊ पढ्नुपर्ने मान्छे फोनमा झुन्डेर बसिरहेको छ भनेर गाली खाने हो?
हजुर, यसो सुन्दै बसेको फोन ट्र्याक गरेको ठ्याक्क मजाले लाग्यो कि।
गुड, तपाईँले कोसिस गर्नुभयो, लागि नै हाल्यो होइन त?
हजुर,
ग्रेट। अनि अरू के छ नयाँ नौलो के हुँदैछ त?
नौ नौ ल खै के के भएको छैन दाइ, सब पुरानै छ।
नभन्नुहोस् न त्यस्तो, केही नभए पनि नयाँ वर्ष त आएको छ नि, 2074 साल। वेल एनिवे, शुभकामना छ तपाईँलाई नयाँ वर्षको, अझै भन्न पाइन्छ।
हस्, thank you, तपाईँलाई पनि शुभकामना।
Thank you very much, धेरै धेरै धन्यवाद छ। वेल, पहिलोपटक कुराकानी भएको भएर होला तपाईँलाई चाहिँ यहाँनिर एकदम यो विषयवस्तु खोज्नलाई अलिकति गाह्रो परिरहेको छ है।
हजुर।
केही छैन, नेक्स्ट टाइम है त।
हजुर,
ल सतुनजी भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
मलाई त्यो फर्स्ट सङ बजाइदिनुहोस् न है अलिक।
फर्स्ट सङ त अघि भर्खरै बज्यो बहिनी, अब सेकेन्डतिर लाग्ने हो कि क्या हो?
दाइको च्याटमै बजाइदिनु न है।
अलराइट, ल सेकेन्डमा जाउँ है त। अघि विनोदजीले पनि भन्नुभएको थियो मङ्की टेम्पल विथ सँगै है।
हस् हुन्छ। हजुर, हस् हुन्छ।
ल हुल्का हुल पाँचजनालाई ड्याङ्के ड्याङ सुनाइदिइहालौँ त बहिनी।
म फर्स्ट टाइम फोन लाउँदैछु है। मलाई चिन्ने जसले मलाई चिन्नुहुन्छ सबैलाई एकदम मिस गरिरहेको छु।
हजुर,
दाइ हजुरलाई नयाँ वर्षको धेरै धेरै शुभकामना, ढिलै भए पनि भन्दै अहिले छुट्टिन चाहन्छु कि by.
Bye, thank you very much. Satun Raiji हुनुहुन्थ्यो all the way from Chauki Danda Bhojpur, र उहाँको लागि भने हामीले रोजिदिएका छौँ मङ्की टेम्पलको सँगै कार्यक्रम किस नेपाल बुधबारको बसाइमा। र यो गीत सँगसँगै कार्यक्रम किस नेपाल बुधबारको बसाइको फर्स्ट हाफको भने अन्त्य हुन्छ। अब समय हुन्छ त्यसपछि कान्तिपुर डायरीको फ्रेस न्युज, फ्रेस न्युज पछि भनेदेखि म पुनः उपस्थित हुनेछु र तपाईँहरूको साथमा रहनेछु करिब 3 बजीसम्मको लागि। अहिलेको लागि भनेदेखि stay tune to Radio Kantipur, radio राष्ट्रको, and enjoy this number. Will be back. Alright, welcome back once again. कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, Radio राष्ट्रको, र तपाईँलाई साथ दिइरहेको छु म Prajwal, and still on controls DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa, the non डुबान क्षेत्र। र आउनुहोस्, 3 बजीसम्म हामीहरूको साथ रहनेछ। फोन गर्न सक्नुहुनेछ 55 41 9 6 हाम्रो टेलिफोन नम्बर। त्यसै गरेर फेसबुक पेजमा तपाईँहरूको मेसेजहरू आएछन्, ती मेसेजहरू म जे जति सक्यो यहाँ समेट्ने प्रयासमा जुट्नेछु। कुनै कथम कदाचित छुटिहाल्न पुगेदेखि well, you'll have to excuse me on that. Alright, एडभान्समा sorry, एडभान्समा happy birthday भने जस्तो के कसो। ओके राइट, अहिलेको लागि भनेदेखि भट्टाबाट मेरो टेलिफोन कलतर्फ लाग्छौँ। DJ Laxmi Pokharel, please pass it on. Hello हजुर Boss, good afternoon.
Hello boss, good afternoon.
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
RK Thapa.
RK Thapa दाई, के छ खबर? आज तपाईँले मेसेज पठाउनु भएन नि दाई।
म आज फोन गर्नेमा थिएँ कि, त्यही भएर नपठाएको नि त।
हजुर भन्नुहोस् भन्नुहोस्। गुड, अहिले महाराजगञ्जबाटै हो दाई?
भर्खर घर म बाहिर गएको थिएँ होइन, मेरो काम थियो।
ए हो र, अनि आश लागेको थियो आज आउनुहुन्छ टोली बोलीको साथमा भनेर।
होइन अघि भेटेको हो मैले होइन, अनि भेटेर अनि म त यता काम थियो मेरो, त्यस कारण चाहिँ मैले सरी भनेर म चाहिँ त्यहाँबाट फर्केँ, अनि उहाँहरू चाहिँ यता जानुभयो।
ओ आज त यहाँ तपाईँको खट्टु चक्लेट होइन छुर्पी खाएर पुरा तपाईँको हुन्छ नि बङ्गारा हल्लिरहेछ हौ दाइ।
मैले पाएँ त,
टोली त तर यहाँबाट प्रस्थान गरिसकेका छन् होइन, केही छैन।
ए गइसक्यो त होला।
हजुर हजुर।
ए ल ठिक छ, मैले मेरो यहाँ भेटघाट भएको थियो होइन, अनि भेटघाट गरेर अब मेरो यहाँ काम थियो कि मेरो यता एउटा इमर्जेन्सी काम थियो, त्यस कारण म चाहिँ असमर्थ भएँ आज आउन।
त्यही त हतार हतार गर्दै गयो भने पानी पर्न लाग्यो भने, किन भन्दाखेरि अब पुरै टोली स्विट टोली थियो होइन, अब त्यो पानीले पगाल्ला भन्ने डरले हो के हो निक्लिहाल्यो त हौ, छिट्टैसकेको थियो।
पानी चाहिँ छिट्याइसकेको थियो, सही हो, म पनि भर्खर घर पुगेँ।
अनि दाइ के चल्दैछ हिजो आज
ठिकै छ, राम्रै छ,
भन्नुहोस्, अरू के छ नयाँ नौलो?
नयाँ नौलो ठिकै छ, राम्रो छ, केही छैन।
गुड। ल दाइ ढिलै भए पनि नयाँ वर्षको शुभकामना छ तपाईँलाई।
हो हाम्रो फर्स्ट भेट हो नयाँ वर्षमा।
नयाँ वर्षमा फर्स्ट भेट्ने हो दाइ, किन भन्दाखेरि नयाँ वर्षको फर्स्ट कार्यक्रम नै हो यो, होइन त?
ओ ल ल ल, त्यसो भए मेरो पनि धेरै धेरै शुभकामना हाम्रो प्रज्वल ब्रोलाई अनि त्यहाँ आएको टोलीहरू सबैजनालाई होइन।
Thank you दाइ। हजुर धन्यवाद छ दाइ, धन्यवाद।
हजुर, अनि अरू सब ठिक छ?
अहिलेसम्मको लागि दाइ सो फार सो गुड।
बडा गाह्रो भयो, सुन्नु न, म यता असमतिर गएको थिएँ क्या है, अनि यति गाह्रो भयो त्यो गाडीमा त बडा अचम्म लाग्ने कि अब त्यो टेम्पोहरूमा ट्याक्सीहरूमा है, त्यो मान्छे अगाडि आयो भने चाहिँ कसरी उ गर्ने भन्दाखेरि त्यो ठ्याक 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 ठटाएर क्या क्या जमाना आयो।
हजुर हजुर। बाटो गर होइन। तर एउटा चिज चाहिँ मलाई के अचम्म लाग्यो भने नि दाइ होइन, यो अब हर्न बजाउनेमा यो चाहिँ जुन निषेध गरिएको छ त्यो ठिक छ होइन, किनभने नोइज पल्युसनको पनि कुरा थियो, अनावश्यक हिसाबमा चाहिँ इरिटेट नै हुने गरेर पनि हर्न बजाइन्थ्यो होइन।
अब अरू हजुर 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 हजुर
तर मलाई जहाँसम्म लाग्यो के भनेको नि, तपाईँको कानुन भनेको त सबैको लागि समान हुनुपर्ने होला नि है,
हुनुपर्ने। ओ म कुरा भन्नुहोस् त, म अनि कुरा निकाल्छु ल भन्नुहोस्।
होइन? मलाई चाहिँ के लागेको भने नि, अब खै हुन त मैले पहिला पनि भन्थेँ होइन, अब त्यो हामीहरूको नेताजीहरूलाई चाहिँ के हतार हुने हो होइन, सबैजना हर्न बजाउन बन्द गरेर उहाँहरूलाई चाहिँ साइरन ठोक्दै किन हिँड्नुपर्ने, त्यो चाहिँ मैले बुझ्न सकेको छैन।
कुनै
रिबन काट्न जान साह्रै हतार हुन्छ कि क्या जस्तो लाग्छ हौ मलाई।
ओ त्यो हो त्यो विषयमा मेरो एउटा कमेन्ट के छ, मैले एक दुईवटा उसमा एफएममा पनि भनिसकेको छु है। जसरी मेरो यो एरियामा ग्रान्डी हस्पिटल छ होइन, ग्रान्डी हस्पिटलको जुन एम्बुलेन्सको त्यो हर्न छ नि, त्यो मेरो यो यहाँ तलबाट जाँदाखेरि तपाईँको सानो बच्चा पनि तर्सिन्छ।
होइन, एम्बुलेन्समा हुने साइरन त अन्डरस्ट्यान्डेबल, किनभने त्यो इमर्जेन्सी केस नै हो होइन।
ओ my God, नै त्यसको पनि त लिमिट हुन्छ नि।
तर त्यो बिना फाँकको हुन्छ नि, आफ्नो महत्त्व चाहिँ देखाउनको लागि सबै जनतालाई चाहिँ म गइरहेको छु भनेर चाहिँ देखाउनको लागि त्यो बजाउनु पर्ने जुन हुन्छ नि हाम्रा चाहिँ मन्त्रीज्यूहरूलाई लिएर हिँड्ने, त्यसमा चाहिँ अलिकति कमी गरे हुन्थ्यो जस्तो लाग्यो कि
हो त्यो त एकदम ओभर, यति तपाईँको कानको पर्दा फाट्ने गरेर त्यस्तरी वाइँ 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 वाइँ।
होइन। हुन त पहिल्यैदेखि नै आतङ्कित बनाउने हो होइन, तपाईँको ए बाटो हट यताबाट उता मान्छे हुन्छ नि तपाईँको, अब त्यो सिक्युरिटी गार्डहरू झ्यालबाटै आधी जिउ निकालेर हुन्छ नि होइन, हो न हो ती झ्यालबाट छिरेर झापडै हानिहाल्छन् जस्तो, बढी से बढी त्यही त होला नि होइन, होइन कमान
तर कस्तो भन्दाखेरि एक हिसाबले त ठिकै हो एयर पोल्युसन घटाउनुको लागि होइन, तर अब भनौँ त्यो ट्याक्सी ड्राइभरहरूले यिनीहरूलाई त अब अलिकति गाह्रो छ। अब हाम्रो यहाँका मान्छेहरू पनि त त्यति अब सबैलाई थाहा भएको कुरो बाहिर
होइन। सबभन्दा बेस्ट चाहिँ तपाईँको यो माइक्रो बसहरू छ नि, तिनीहरू चाहिँ ठाउँमा आछन्।
तिनीहरूलाई चाहिँ ठिक, यिनीहरू चाहिँ जुन वाहियात किसिमले चाहिने चाहिँ ठाउँ जुन बजार हस्पिटल छेउमा यता त्यो ठाउँमा बजाउँदै यिनीहरूलाई चाहिँ त बडा राम्रो गरे हो है। र अरूलाई त भनौँ जस्तो जुन त्यो तपाईँको त्यो के अरे म्युजिकल हर्न क्या, त्यसलाई पनि ठिक गरे,
त्यसलाई पनि ठिक गरेको हो।
म्युजिकल टाँटा टुटु है मान्छे तर्सिने गरेर होइन, त्यो पनि एकदम ठिकै गरे हो है। तर अब भनौँ अब अलिकति
तर त्यही हो, कानुन भनेको हेर्नु सबैको लागि समान हुनुपर्छ होला होइन, अत्यावश्यक हुँदाखेरि अन्डरस्ट्यान्डेबल होइन, तर त्यो बिना फाँकको हुन्छ नि भिआइपी पना देखाउनको लागि चाहिँ गरिएको हुन्छ, अलिकति चित्त बुझ्दैन होइन।
त्यो चाहिँ फेरि तिनीहरूलाई चाहिँ फेरि छुट छ, फेरि त्यो चाहिँ गलत हो।
होइन कता कता के लाग्छ भने सबैजना समान त समान छन्, तर कोही कोही चाहिँ अरूभन्दा अलिक धेरै समान छन् भने जस्तो देखिन्छ कि होइन। त्यही भएर बिर्सिनु भएन होइन, होलान् नेता होलान् मन्त्री होलान् आफ्नो ठाउँमा हुन्, तर सबभन्दा पहिला उनीहरू पनि त नेपाली जनता हो, उनीहरूलाई पनि त हामीहरूको जति कानुन लाग्नुपर्ने हो होइन।
हो त्यो चाहिँ हो, त उनीहरूले पनि त कानुन मान्नुपर्ने हो खै त अनि।
See, we'll think about it.
हजुर, त्यो त एउटा ऊ लागेको छ, त्यही हो।
Well, anyway, Ram दाई तपाईँसँग कुरा हुँदाखेरि केही न केही विषयवस्तु उठान भइ नै हाल्छ है।
हजुर
अब केही छैन, मोटरसाइकलमा हिँड्नेहरूले त लट्ठी लिएर हिँड्न थालेका छन् होइन। अब हामीहरू चाहिँ तपाईँको सिट्ठी बोकेर हिँड्छौँ। र अर्को एउटा कुरा चाहिँ के पनि लागेको भनेदेखि अब केही गरी गाडीहरूलाई चाहिँ हर्न बजाउनलाई बन्द गरिन्छ भनेदेखि जहाँसम्म लाग्छ ट्राफिक महोदयहरूले पनि त्यो इरिटेटिङ सिट्ठी बजाउन अलिकति कमी गरिदिए हुन्थ्यो है। साँच्ची के हो होइन, त्यो ट्याट्यार र तुरतुर हुन्छ नि, त्यतिकै बानी नै पऱ्यो, गइरहेको त हुन्छ नि ए बाबा गाडी त्यो तुरतुर र तुरतुर पारेर गाडी पठाइराख्नुपर्छ जस्तो लाग्दैन, कोही त्यहाँ बिचो बाटोमा बसेर भात पकाएर खाइहाल्छन् जस्तो लाग्दैन कि मलाई।
त्यो पनि हो। मैले असमबाट टेम्पोमा आएको के, एकजना मान्छे यसो बाटो काट्दै छु, ढ्याप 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 गरेँ कि म त झसङ्ग के बडा जसले त्यो माथि उसको त्यो छतमा ढ्याप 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 गरेर त्यसलाई हटाएको रहेछ कि त्यो मान्छेलाई, हाँसी उठिरहने।
What a joke. त्यस्तै हो दाइ, काहीँ नभएको जात्रा हाँडी गाउँमा।
आडे गाउँ नेपालमै हो।
नेपालमै हो होइन, त्यही भएर त युनिक देश छ नि यो है।
यस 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 हो
तर आशा गरौँ यो सार्वजनिक स्थलमा धुम्रपान गर्न नपाउने, प्लास्टिकको झोला बोक्न नपाउने भने जस्तै होइन, हर्न बजाउनु नपाउने, तपाईँको 2-3 दिन अथवा 2-3 महिनापछि चाहिँ हुन्छ नि फिजल आउट भएको चाहिँ हेर्नु नपरोस्।
हजुर। यिनीहरूले एउटा अर्को गऱ्यो हुन्थ्यो क्या, जुन यो के अरे ठुलो टायर भएको जुन यो कान फाडो जुन मोटरसाइकल छ नि, यो एकदम बेपत्ता एकदम तुफान जस्तो कि लाग्छ कि उसको आमाको बिहेमा गइरहेको छ त्यो होइन, त्यो डर ओहो मान्छे नै ढल्ला जस्तो गरेर कुदाएर हिँड्छ नि, तिनीहरूको लागि पनि के गर्नुपर्ने हो क्या?
हजुर। होइन, अब त्यो स्पिड लिमिट त छ दाइ होइन, तर अब त्यो मोटर बाइकमै चाहिँ ब्यान गरिहाल्नलाई अथवा त्यसैलाई निषेध गरिहाल्न चाहिँ मिल्दैन होला, किनभने नेपालको ट्रेन हेर्दाखेरि पनि होइन चाहिने त त्यस्तै नै बाइक हो होइन।
हजुर नै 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 स्पिड।
मैले पनि सोचि नै रहेको थिएँ बुझ्नु होइन, स्पेसली अहिलेको तपाईँको गन्टाङ गुन्टुङ बाटोहरू हेर्ने हो भने नि ती होचा पुड्का बाइकहरू काम छैन दाइ।
हजुर तिनीहरू त हुन साइलेन्सरै निकालेर अब त्यो कान फाडु आवाज आमामा त्यो चाहिँ अलिकति इरिटेट लाग्छ होइन।
त्यसमा पनि कन्ट्रोल हुन्छ होला बिस्तारै बिस्तारै, तर त्यही हो लिएर आएको नियम कानुनहरूको चाहिँ इज्जत होस् होइन, तिनीहरू चाहिँ दिगो होस्, दह्रो होस् है।
हो त्यही भने
र त्योभन्दा पनि मान्छेहरूलाई चाहिँ त्यो किन र कसो भन्ने चिजको बारेमा प्रष्ट बनाएर, शिक्षित बनाएर साँच्चै मनैदेखि चाहिँ त्यसलाई पालना गर्ने चाहिँ एउटा जोस जागर जगाइदिएदेखि चाहिँ अझ गजब हुन्थ्यो है।
लङ लास्टिङ होस् त्यही हो। या एउटा चेतना यसो पहिला नै इन्फर्मेसन यसो मतलब त्यसको विज्ञापनहरू यता त्यो सबैलाई त्यो गराउनु पर्ने हो क्या।
अलराइट, ओके दाइ, ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त?
त्यो गीत छ नि एउटा के अरे साँझको,
Yes, number 3, what the funk ब्यान्डको यहाँ साँझको जुनसँग remade number in a funky mood होइन, really beautiful number.
त्यो साँझको धुन भन्ने त्यो के अरे जुन भने
Prajwal Mukhiya has done a wonderful job on vocals है।
राम्रो छ त्यो गीत।
ल भन्नुहोस् दाइ, उल्का उल पाँचजनालाई ड्याङ्की ड्याङ सुनाइदिइहालौँ।
पाँचजना भन्दाखेरि तपाईँहरूको अनि कान्तिपुर एफएम सम्पूर्ण युनिटलाई मेरो साइडबाट धेरै धेरै शुभकामना नयाँ वर्षको।
Thank you,
अनि अघि भर्खर जुन टोलीसँग भेट भयो उहाँहरूसँग खुसी लाग्यो मलाई है। र पाँचजना भन्दाखेरि यही 7 गते बर्थडे मनाउने हुनुहुन्छ हाम्रो रमिला मुखिया इलामको, उहाँलाई धेरै धेरै शुभकामना। अनि गणेश श्रेष्ठ, केशव बुढाथोकी 3जना भयो, कल्पना साम्पाङ बहिनी 4जना, अनामिका विष्ट 5जना लगायत सम्पूर्ण साथीहरूलाई।
thank you, धेरै धेरै धन्यवाद छ राम Kumar Thapa दाई all the way from Maharajganj.
ओके thank.
ल उहाँले रोज्नुभएको गीत छ what the फङ्कको साँझको जुनसँग the remake number, beautiful number indeed. अहिलेको लागि enjoy this number, will be back. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves radio Kantipur radio राष्ट्रको हौ। के मेसेजहरू लिउँ यहाँनिर। डोर विक्रम विष्टजीको मेसेज छुटेको रहेछ। हेलो दाजु नमस्ते, म Dor Bikram Bista all the way from Doha Qatar. अब बज्ने गीत भेनेटा क्विन ऋतु सुब्बा, दीपक कार्की, आर्यन अर्पण तुलसा बन्जारा लगायत सबै साथीहरूलाई मिसो सम्झना गर्दै सुनाउन चाहन्छु भन्नुहुन्छ। गीता केसीजी लेख्नुहुन्छ अनामिका भर्ता, एङ्गर बोय सागर, आर्ज राज घल्ले, ललित हिरालाल घायल, रमा धनसार, त्यसै गरी एबिसी गणेश, स्मिता दिलु, सानु याम्फू, कला चक्र, दवाई कान्छालाई मिस you भनेर लेख्नुहुन्छ। खड्ग सुब्बाजी दाई नमस्ते, म खड्ग सुब्बा मलेसियाबाट, आगामी जन्मदिनको शुभकामना। ममता घिमिरे पूर्वेली पञ्च, त्यसै गरी मेरो साथी वरुण चञ्चले, अलिसा राई चक्रबान्तवार, हलचल करिना मिस you all भनेर लेख्नुहुन्छ। र ऱ्यान्डमली लिँदैछु अब अहिलेको लागि भनेदेखि एकैछिन तल आएँ म। नानु मगर लेख्नुहुन्छ, हेलो दादा नमस्कार, म नानु मगर उदयपुरबाट, आज सम्पूर्ण एबी फ्रेन्ड्सलाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु भन्नुहुन्छ। एन्ड स्पन्दन शर्मिला अभागी राई लेख्नुहुन्छ, हाई दर्शन दाई, अब बज्ने गीत अललाई सुनाउँदै आज केटिएम टु दुबईसम्मको यात्रामा हुने जनलाई शुभ यात्रा भन्दै ओके टेक केयर भन्नुहुन्छ। अनि ग्लान च्याङबाट रबिन लेख्नुहुन्छ, दर्शन नमस्कार प्रज्वल दाई, म ग्लान रबिन लामा फ्रम रामप्रसाद गाउँपालिका 7 भोजपुर, अल फ्रेन्ड्सलाई मिस you भनेर लेख्नुहुन्छ। त्यस्तै गरेर हेम श्रेष्ठजी लेख्नुहुन्छ, हेलो प्रज्वल दाई दर्शन नमस्ते, it's me Hem Shrestha, upcoming song dedicated to my friend Muna प्रधानलाई मिस you, नानु सङ्गीता कुलुङ, कुमार बायुङ, आरके थापा, सुरज बराल, भरत, ओके यहाँ स्क्रोल हुनु पुगेको छ, sorry about that. Yes, Bharat Rijal, Parvati Khatri, Ramesh Rai, Dilu Sanu Yampu, Liman Magar, त्यस्तै गरेर पुण्य ओझा, छाया राई, कल्पना राई, प्रसल राई, दीक्षा साम्पाङ र अल साथीहरूलाई भनेर लेख्नुहुन्छ। ओके राइट, अनि छोटो मिठो मेसेजहरू एउटा दुईवटा। राई अशोक खोटाङ खर्बबाट मिस you all दोस्त, गाउँमा बिहेको चट्टारो धेरै छ ब्रो भन्नुहुन्छ। आमा ब्रदर गिजा हल्लाउनु पऱ्यो नि त हौ। अनि भोजपुरी कान्छो लेख्नुहुन्छ, hi miss you all. Shrestha Santosh नमस्ते दाई, सुन्दैछु radio Kantipur, thank you. And मनभित्रको मन लेख्नुहुन्छ, खबरभित्रको खबर जस्तो भयो त त्यो खबर बिन्दास छ प्रज्वल दाई, सुन्दैछु के छ नेपाल, thank you. And Pratigya Khadka coming song all फ्रेन्ड्सको लागि भनेर लेख्नुहुन्छ। अनि इन्दिरा खपाङ्गीजीको अघि मैले पढेका सम्पूर्ण साथीहरूलाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु भन्नुहुन्छ। र त्यस्तै गरेर अब अरू मेसेजहरूतर्फ लाग्छौँ, केही बेरपछि फोन कलतर्फ लागौँ। DJ Laxmi Pokharel all the way from Lakhanpur Jhapa, the non डुबान क्षेत्र, पासिरन। हेलो
हेलो नमस्ते प्रज्वल दाई,
नमस्कार भाइ, नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मलेसियाबाट बसन्त बोल्दैछु।
बसन्त राई।
हजुर,
मलेसियाबाट के छ बसन्तजी खबर?
सबै ठिक छ, राम्रो। अनि पर्न आँटेको छ, एकदम हावाहुरी चलिरहेको छ है, अलि नेटवर्क कता कता काटे जस्तो भइरहेको रहेछ।
हो र भनेको अघि नै भोजपुरतिर पनि त्यस्तै होइन, तपाईँको हिलेतिर पनि धाम्म धुम्म भन्दै थिएँ, काठमाडौँतिर पनि धाम्म धुम्म भन्दै। आज यो चाहिँ ग्लोबल वेदर हो क्या, यो धाम्म धुम्म हावाहुरीवाला?
त्यही हो, जहिले पनि त्यो आकाश अब गर्जिने होइन, अनि त्यही हुन्छ। अनि त्यो पानी पर्न आँटेको बेला चाहिँ हावा चल्छ क्या त्यस्तै। तपाईँले फोन रिसिभ भएको पनि त्यति सुनिरहेको थिएन, त्यसले चाहिँ अलिक क्लियर आयो।
ओके, अब एकैछिन हावाको डिरेक्सन चेन्ज भयो होला, त्यही भएर तपाईँको लाइन क्लियर हुँदैछ है। आज ग्लोबल हिसाबमा सूर्यनारायणजीले झोँक चलेर आएको जस्तो छ क्या ब्रदर
सायद होला, होला जस्तो छ।
है। अनि नयाँ नौलो के चल्दैछ
अनि के छ, न्यु इयर कस्तो भयो अब दाइको?
अहिलेसम्मको लागि? नयाँ एयर झम्किँदैछ सर।
कसरी
उहाँले कसरी भन्दाखेरि एभ्री डे इन्ट्रेस्टिङ भइरहेछ होइन।
हो है?
आज हो नि, आज अब हामीहरूको कति गतिसम्म आइपुगिसकेका छौँ होइन, त्यो दिनसम्मको लागि भनेदेखि it's wonderful sir, it's wonderful indeed, रमाइलो छ।
हुनु पर्यो एकदम।
अनि मलेसियातिर के छ त?
ठिकै छ, यतातिर पनि त्यस्तै छ।
त्यस्तै छ।
अरू त सबै कामहरू चलिरहेछ। अब त्यही हो, अब अलिकति दुःखको कुरा भनेको अब के भन्छ, रेमिटेन्स यताको खस्किरहेछ है, त्यही हो। अरू त कामहरू त त्यही हो, त्यस्तै हो। अलिकता कामदारको पनि कम्पनीहरूमा अलिअलि कम कम हुँदै आयो। अब
केले गर्दाखेरि कम भएको हो?
सबैतिर त्यति अपुगै छ। हजुर,
केले गर्दाखेरि कम भएको हो?
अब त्यो थाहा भएन। अब कुनैमा पनि त्यस्तो हाम्रै कम्पनीमा पनि घटिरहेछ है। नेपालमा मान्छे त अर्डर गरिराखेको अरे, इन्टरभ्यू त खै आइपुगेको छैन अहिलेसम्मले। त्यसैले गर्दा धेरै कामको चाप चाहिँ बढ्दो छ है। थोरै छ, थोरैजनालाई अलिकति धेरैजनाको कभर गर्नुपर्ने अवस्था छ, त्यही हो।
केही छैन, केही छैन। अब होइन, थोरैजनाले गरे पनि अब कामको चटारो बढे पनि त्यसको चाहिँ अब फाइदाहरू पनि केही होला भविष्यमा।
फाइदाहरू होला सायद, तर अब त्यसो आशा गरौँ अलिकति। अब त्यही हो, अलिकति त्यही हो, नयाँ नौलो भनेकै त्यही हो। अब काम गर्न आइएको छ है, अलिकति त्यसैको फिल महसुस भइरहेछ भनौँ न। अरू त खासै त्यस्तै हो, चलिरहेछ होइन। आउँछ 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 भनेर भनिरहेछ, तर अहिलेसम्म आइपुगेको छैन। त्यही हो, अलिकति चाप
आइपुग्नै लागेको होला बसन्तजी, आइपुग्नै लागेको होला क्या अब है।
हजुर, सायद त्यस्तै होला, त्यस्तै होला।
तपाईँको यो पर्खाइको घडीको अन्त्य हुन्छ होला होइन?
पर्खाइको घरैमै हो, सबै यस्तै छ। यता साथीहरूले कल गर्नुहुन्छ है, हाम्रो पनि यस्तै भइरहेछ। अर्को साथीले कल गर्नुहुन्छ, हाम्रोमा पनि त्यस्तै भइरहेछ, मान्छे छैन भनेर भनिरहनुहुन्छ। अब त्यही हो, अहिले यसैको बारेमै कुरा गर्दै बसिरहेको थिएँ योभन्दा अगाडि पनि एकजना साथीसँग।
के गर्ने, कसो गर्ने, के हदसम्मको अन्यल छ है।
केही अब त्यही हो।
केही छैन, केही छैन सर, हेर्दै जाउँ, राम्रो हुँदै जान्छ होला, त्यही आशा गरौँ है।
आशा गरौँ है।
हो नि, पक्कै पनि त्योभन्दा त अरू के गर्न सक्छौँ र होइन हामीहरू?
केही गर्न सकिन्न, त्यस्तै हो।
उयो आश गर्ने बस्ने, यदि यो आश भन्ने चिज नहुनु त धेरैजनाको सास गइसक्थ्यो ब्रदर अहिलेसम्ममा।
एकदम आशले नै जोगाउने हो नि त, बचाउने हो नि त।
हो नि, हो नि, त्यही त्यान्द्रोमा झुन्डेर बस्ने त हो नि होइन?
जहिले नि। हजुर,
यस, ओके, ल भन्नुहोस् बसन्तजी, आज तपाईँलाई कुन गीत सुनाउँदै धन्यवाद भन्दै बिदा गरौँ त?
त्यो दक्षिणा नेपाली मुभीको सुनाइदिनुहोस् है, त्यो सपना भई आँखामा आउने।
सपना भई आँखामा, ब्युटिफुल नम्बर है, साधना सरगमको आवाजमा रहेको छ, तुलसी घिमिरेको शब्द सङ्गीत रञ्जित गजमेरको।
हजुर हजुर।
ल हुल्का हुल पाँचजनालाई सर ड्याङ के ड्याङ सुनाइदिइहालौँ।
सर्वप्रथम त हाम्रो प्रज्वल दाई अनि हाम्रो रेडियो राष्ट्रको रेडियो कान्तिपुर फ्यामिलीलाई चाहिँ नयाँ वर्षको धेरै धेरै शुभकामना मेरो साइडबाट।
Thank you.
अनि जो जति साथीहरूले रेडियो राष्ट्रको रेडियो कान्तिपुर के छ नेपाल, विशेष गरेर प्रज्वल दाईको प्रसारण सुनिरहनु भएको, प्रस्तुति सुनिरहनु भएको सबै साथीहरूलाई देश विदेश अनलाइनमा अहिले जो कोहीले मिस कल हान्दै हुनुहुन्छ उहाँहरू सबैलाई भन्दै बिदा भए। हस्त, नमस्ते, बाई।
हस् त, thank you. उहाँ हुनुहुन्थ्यो Basant Raiji all the way from Malaysia र उहाँले रोज्नुभएको गीत छ सपना भई आँखामा। अहिलेको लागि कार्यक्रम किस नेपाल बुधबारको बसाइमा इन्जोय this. कार्यक्रम किस नेपाल बुधबारको बसाइ on the airwaves radio Kantipur radio राष्ट्रको। फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। सुनौ अहिलेको लागि को हुनुहुन्छ अर्को साथी हट सिटमा आइसकेका छन् DJ GG Gangaram bro all the way from Gulmi. Nice to see you bro, please pass it on. सुनौ को हुनुहुन्छ अर्को साथी। हेलो, नमस्कार दर्शन, कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
दर्शन ब्रो, दर्शन। खारबाट राई अशोक भनौँ यो।
राई अशोक।
हजुर हो।
के छ अशोकजी खबर?
त्यो ब्याट चलाउँदै बसिरहेको ब्रो, यो हिजोको बिहेमा आयो होइन, अनि आज यहाँ बेहुलाको छ विशेष, अनि यहाँ बस्दिरह हो।
हजुर।
जस्तो कि अब के गर्ने, वैशाख लाग्यो नि त हौ, बिहे खानु परेन।
गिजा हल्लाउने कार्य जारी छ होइन त ब्रो?
होइन, मेरो सुरुवातमै आज मिस्टेक भयो नि त ब्रो।
किन र ब्रो?
फर्स्ट स्टुडियोमा फोन लगायो होइन, फोन त तपाईँको 4-5 सेकेन्ड जति चाहिँ बोल्यो सुनाइरहनु भयो नि, त्यो अर्नेमा जब जाने अन्य जाने टाइममा फोन टुवाटै गर्थ्यो है।
हो
यस्तो गाह्रो भयो, यति धेरै फोन लाग्यो त रिसिभ भएन, तर अहिले कसरी झुक्कियो
ओप्स ब्रो, मेहनत जारी राख्यो भने त्यसको प्रतिफल पाइन्छ भने उदाहरण हो नि त यो।
जस्तै मैले दिन सकेँ होइन
हो नि, हो नि ब्रदर। अनि घन्काउँदो छ त्यतातिर, घन्काउँदो छ
ब्रो। के भन्नुभयो?
त्यतातिर, घन्काउँदो छ भनेको नि त पुरा बिहाबारी चलिरहेछ।
म यता साइडमा आइरहेको छु। बिहेमा धमाधम छ यो विशेष वैशाख आज यहाँ दुई तिनवटा बिहे, अब हिजो एउटा खाइयो, आज एउटा, अब यहाँ सकेर फेरि हाम्रो मामा, विशेष मामा घर मेरो बुइपा हो नि त, मामा घरमा पनि एउटा बिहे छ, बिहेको निम्तो छ, त्यता पनि नगई भएको छ नि, अलिकति यहाँ सकाएर बेलुका साथमा बस्ने तरिकाले पुग्नु परिरहेको छ।
अह दैछ भ्याइ नभ्याइ छ होइन त?
दाँत त जस्तो कि अब अर्धा पेकै छ क्यारे होइन, धमाधम खाने हो ब्रो, के गर्ने, यस्तै हो जिन्दगानी, भ्यार भ्यार भन्छ।
अनि आफ्नो चाहिँ खुवाइसकेको हो कि खुवाउनु बाँकी हो त ब्रदर?
म त बुढो भइसक्यो त ब्रो, अब बाँकी छ मेरो,
आमा, छोराछोरीको निम्तो आउने हो क्या हो?
मेरो बाँकी नै छ। अब बेला बेला छ नि त हो, अब 19-20 वर्ष पुगिँदैछ होइन, कम्तीमा पनि 50
19-20 मात्र हो कि दुइटै जोड्नु पर्ने हो ब्रो?
छैन, छैन, त्यस्तो होइन, किन ढाँट्नु हजुरलाई होइन, त्यस्तो ढाँटेर अब मैले के पाउनु छ र?
छैन छैन होइन? केही पनि पाउनु छैन ब्रो। झन् त्यसमाथि त झन् केटी त झन् पाइँदै पाइँदैन राट्यो भनेदेखि त।
अब केटी त कहाँ पाउनु गाह्रो छ।
हो नि, ढटुवाहरूलाई त मरी काटै दिँदैनन् बरु होइन?
अनि हजुरकोतिर यसो बिहे कार्यहरू छैन?
अरे ब्रदर, यतातिर नि उही त हो नि, वैशाख महिना लागेपछि कहाँमा त भ्याइ नभ्याउनु है, कता कतामा त जानु भइहाल्छ नि ब्रदर।
हाम्रो त अब म तलेको छोरो पऱ्यो है, धुमधुम त्यो अब यता गऱ्यो उता गऱ्यो यतै यतै भन्छ नि होइन।
या म नि त हौ, लिगलिग.com हुँदै क्या हो।
अब अहिले त के छ के छ नि, जिन्दगी भ्यार भ्यारै भइरहेको चलिरहेको छ जस्तो। अब वैशाख लागिसकेपछि त अलिकति अब नयाँ वर्ष एक त है, विशेष हर्ष उल्लासका साथमा अगाडि बढ्नुपर्ने रहेछ।
हो नि।
अनि त्यो पर्ला पर्ला भने जस्तो भए पनि अवस्थामा पनि अब तता चाहिँ भ्याइ नभ्याइ नि छ अहिले त ब्रो।
केही छैन, ल रमाइलो गर्नुहोस् है। बिहाबारी झन् गाउँतिरको त विशेष हुन्छ होइन?
दमदार हुन्छ ब्रो, दमदार हुन्छ।
ल यहाँनिर बसेर हामी चाहिँ कल्पनामा डुब्छौँ ब्रदर, तपाईँ चाहिँ त्यहाँ यथार्थमा बाँच्नुहोस् है त।
ओके ब्रो, त्यो अस्ति त्यो पुरानो हाम्रो एल्बम कता के छ त्यो अगाडि बढ्दै गर्नु चाहिँ।
वेल कोसिस गर्छौँ है त।
हस् ब्रो, हस्।
ल भन्नुहोस् सर, आज तपाईँलाई कुन गीत सुनाउँदा बिदा गरौँ त?
त्यो गल्ती मेरो छैन आज ढिलो हुनुमा भन्ने गीत।
एथोस आइज घडी बिग्रेर हो पनि थप्दिने है क्या ब्रदर, लास्ट छ्यास लाएर होइन?
होइन, घडीको सुई तानेपछि पनि त्यो स्टप भइहाल्छ, त्यो त्यस्तो हुनुहुन्छ व्यक्ति पनि थिचिन सक्ला।
कुन चाहिँले बिगार्दैछ भिलियनले भनेर होइन? ल
त्यो बाख्रा मरेछ भन्ने हुन्छ।
लास्टमा त लिएर आउनु परिहाल्यो बाख्रा होइन?
ओके,
गल्ती मेरो छैन बाख्रा मरेर। ल ब्रदर,
प्या गर्दा हुनुपर्छ, बच्चा फेरि फेरि पुट्टी हाने गाह्रो छ।
ल अशोक ब्रो, अब यो गीत हुल्का हुल पाँचजना ड्याङ्के ड्याङ सुनाइदिउँ bro.
Okay bro, first of all long time see हजुरसँग बोल्न पाइरहेको छु हजुर, प्लस केएफएम हल परिवार जति रहनु भएको छ सम्पूर्ण न्यु इयरको शुभकामना दिन चाहेँ मैले है।
Thank you,
Welcome bro. अनि प्लस जति पनि केएफएम रेडियो राष्ट्रको रेडियो कान्तिपुर 96.1 मेगा सुनेर इन्जोय गरिरहनु भएको छ, स्वदेश विदेश जुन स्थानमा रहेर सम्पूर्ण साथी जिजु दोस्त मेरो मित्र हितैषीको सम्पूर्ण साथीसँगलाई सम्झिरहेको छु। जति पनि केएफएम सुनेर इन्जोय गरिरहन्छ श्रोताहरू सम्पूर्णलाई पनि न्यु इयरको शुभकामना, प्लस विवाह बन्धनमा बाँधिरहने सम्पूर्ण आफन्तजन साथी सङ्गी प्लस जो जस्तो चिज परिचित हुनुहुन्छ सुनेर एफएम सुनेर साथी रहन्छ सम्पूर्णलाई पनि दाम्पत्य पनि शुभकामना। ह्याप्पी न्यु इयर प्लस आजको दिन सम्पूर्णमा शुभ रचना छुट्टिँदैन। नमस्ते, bye, take care bro.
thank you Ashok Rai bro, thank you and happy new year to you as well. र जो जति पनि हुनुहुन्छ जसलाई छुटेको छ स्टिल फ्रेस अहिलेसम्मको लागि न्यू इयर र शुभकामना दिन कति पनि ढिलो भएको छैन। अहिलेको लागि भनेदेखि लागौँ एथोसको यो गीततर्फ कार्यक्रम किस नेपाल बुधबारको विषयमा। Alright, once again hi, अनि त्यो सँगसँगै बाई भन्ने बेला भयो। कार्यक्रमको करिब अन्त्यतर्फ आइपुगेका छौँ। Thank you very much DJ Laxmi Pokharel and DJ Jiji Gangaram bro, all the way from Gulmi. र म प्रज्वलले पनि आजको यो कार्यक्रम किस नेपाल बुधबारको बसाइबाट पनि बिदा मागेर जाने समय भएको छ। हामीहरूको भेटघाट पुनः हुन्छ कार्यक्रम I love you हेरिटमा 8 बजे कान्तिपुर डायरीपछि, त्यस्तै राति 11देखि 12 बजे आजदेखि अर्को आसनको यात्रामा सरिक हुनेछौँ। त्यतिन्जेलसम्मको लागि भनेदेखि वेल बिदा दिनुहोस् अनि मेहनत जारी राख्नुहोस्। जय हो।